माननीय सभामुखज्यू, कर्णाली प्रदेश सभामा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि हामी छलफल गरिरहेका छौँ। नीति तथा कार्यक्रम प्रस्तुत हुनु र कार्यान्वयन हुनु फलदायी पक्ष हो। मैले सरसती हेर्दा नीति तथा कार्यक्रम हाम्रो र प्रभावकारी भएको महसुस गरेको छु। हामीले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नु ठुलो विषय होइन। त्यसभित्र भएका नीति तथा कार्यक्रम कति लागू भएर सिङ्गो कर्णालीको हित र विकासमा कति प्राथमिकता दिएको छ, सभामुख महोदय, त्यो कुरामा ध्यान दिन जरुरी छ। कृषि क्षेत्रको नीति हेर्दा उत्पादन र न्यायलाई प्रोत्साहन गर्ने भनिएको छ। कर्णाली कृषि प्रधान देश हो, तर कृषकले पाउनु पर्ने आधुनिक साधनको पहुँच कति पुगेको छ, त्यो विषयमा ध्यान दिन जरुरी छ। कर्णाली भूगोल अनुसार प्रदेशभर माटो प्रशिक्षण शिविर कति लागू भएको छ, ध्यान जाओस्। एक गाउँ एक व्यवसाय फलफुल भन्ने छ। बगैँचा कार्यक्रमलाई नियन्त्रण दिने भनिएको छ, तर कुन कुरा कुन कुन ठाउँमा सञ्चालित छ? कर्णाली प्रदेशमा उत्पादन भएका जडीबुटी बाहिर होइन, हाम्रो प्रदेशमा प्रशोधन गरी कर्णालीबाट निर्यात गर्न जरुरी छ। सभामुख महोदय, अहिलेसम्म पनि गुणस्तर शिक्षा, आधारभूत स्वास्थ्य, स्वच्छ खानेपानी, यातायात, विद्युत, कृषि जस्ता क्षेत्रमा अझै ध्यान नपुगेको महसुस गरेको छु। अब आउने बजेट सबै जिल्ला क्षेत्र समेटी सिङ्गो प्रदेशको हित र विकासमा होस्। सभामुख महोदय, तुइनीलाई स्थापन गर्ने भनिएको छ। अझै पनि कर्णाली करिडोर स्थित कतिपय ठाउँमा पुलको व्यवस्था भएको छैन। अनुदानको कुरा गर्दा हामी सीमित क्षेत्रमा नरोकिन अनुरोध गर्दछु। हवाई व्यवस्थापन गर्न कति महत्त्वपूर्ण छ, त्यो ध्यान दिन जरुरी छ। सुरक्षित सडक अभियान भनिएको छ। पहिले कर्णाली राजमार्गको अवस्था सुधार गर्न म प्रदेश सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। कर्णालीले विकासको अभाव अहिले पनि झेलिरहेको छ। भौगोलिक वास्तुकला रैथाने बालीको कुरा छ। कृषकले पाउने सुविधा कतिको महत्त्व छ। एसियाकै अग्लो पचाल झरना अहिलेसम्म पनि विकास र पर्यटकीयको पर्खाइमा छ। खालि सामाजिक सञ्जाल मात्र झरना हेर्न पाइन्छ। पर्यटक सोही ठाउँसम्म पुग्ने उचित व्यवस्था भएको छैन। सभामुख महोदय, कर्णालीमै अग्लो झरना, ठुलो ताल लगायत धार्मिक पर्यटकीय स्थानलाई विशेष जोड दिन म कर्णाली प्रदेश सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
अन्त्यमा जुन प्रस्तुत भएको नीति तथा कार्यक्रम छ, म कर्णाली प्रदेश सरकारलाई धन्यवाद र नीति तथा कार्यक्रम कार्यान्वयन गर्न म शुभकामना दिन चाहन्छु। समग्र कर्णालीको दिगो विकास गर्न हामी सबै हातेमालो गरी अगाडि बढौँ र समृद्ध कर्णाली, सुखी कर्णालीवासी बनाउन म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, जुन कर्णाली सरकारले नीति तथा कार्यक्रम ल्याएको छ त्यो धेरै सबै कृषि, पर्यटन, युवा, यातायात सबैमा समेटिएको छ। किनकि अझै केही कर्णाली सरकारले यो विचार गरेर अझै पनि छुटेको जुन छ त्यसको लागि समेटिदिन हुन भन्न म सभामुख मार्फत म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यहाँभित्र कर्णाली प्रदेश भनेको पछाडि पारिएको प्रदेश हो, पछाडि परेको होइन, पछाडि पारिएको प्रदेश। आज हामी कर्णालीमा धेरै उत्पादन हुने जडीबुटी छ, धेरै तालहरू छन्, धेरै पर्यटकीयहरू छन्, धेरै मन मन्दिर छन्। त्यसो भएको हुनाले हामीले कर्णाली प्रदेशलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यसको सबै कुरा समेटेर बजेट ल्याउनेछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।